हामीले अहिलेसम्म है, तपाईँ हामीले अहिलेसम्म होइन, हाम्रो मौलिक हक अधिकारमध्ये एक अधिकार थियो, त्यो हो मतदानको अधिकार। हामीले मतदानको हाम्रो अधिकार पनि सुम्प्यौँ ती राजनीतिक दलहरूलाई, जुन राजनीतिक दलहरूले कहिले पनि हामीलाई टुङ्गोमा पुर्याएन, कहिले पनि जहिले पनि यहाँको जनआकाङ्क्षा, यहाँको मानिसको मनोभावनासँग खेलवाड गरेर होइन, मान्छेको शहीद भएको मान्छेको रगत उत्सर्गसँग उनीहरूले व्यवस्था साटेर लिए है। सुरु सुरुमा उनीहरूले जहिले पनि मुद्दा र गोर्खाल्यान्डकै कुरा गरे, तर पछि गएर उनीहरू त्यो छुट्टै राज्य गोर्खाल्यान्डको जुन अभियान छ त्यो अभियानलाई टुङ्गोमा नपुर्याइकन उनीहरूले व्यवस्थासँग भनौँ सत्ता र कुर्सीसँग यहाँको मान्छेको त्याग बलिदानहरू साट्ने गरे। अब पनि हामीले हाम्रो मतदान भोट त जिम्मा दिउँ दिउँ, अब 20 वर्षमा एकपल्ट आएको, अब चारपल्ट टोटल 5 4 20 वर्षमा अब बल्ल बल्ल छिनोफानो हुनु लागेको छ। एउटा राष्ट्रिय दलले उसको वचन पुरा गर्ने समय आएको छ। अब यति बेला पनि हामी चुपचाप बस्ने, सर्वसाधारणहरू पार्टीकै कुरा मान्ने, जुन पार्टीले अहिलेसम्म सरसर्ती हेर्दाखेरि जहिले पनि यहाँका जनभावनासँग खेलवाड गरेर जहिले पनि व्यवस्था नै साटेको छ, अब पनि हामीले त्यसै नै गर्नु दिने, त्यसै नै गर्नु दिने कि हामी अब जागरुक हुनुपर्ने, कि अब हामीले प्रतिरोध गर्ने बानी राख्नुपर्ने, कि हामीले अब जराकजुरुक उठेर ती राजनीतिक दलहरूले जहिले उसको स्वार्थको लागि मात्रै सम्झौता गरे केन्द्र सरकार र राज्य सरकारसँग, अब त्यसको प्रतिवाद हामीले नगर्ने। केन्द्र सरकार र राज्य सरकारले, विशेष गरेर केन्द्र सरकारले अहिले 20-20 वर्षसम्म हामीलाई यसरी अल्झाएर राख्यो। अब हामीले गणतान्त्रिक ढङ्गमा हामीले दिएको मत 20-20 वर्ष जुन चाहिँ हामीले मतदान गऱ्यौँ दियौँ, त्यसको कदर हुनुपर्छ भनेर अब तपाईँ हामी सडकमा नओर्लिने त, नओर्लिने त। मतदान जिम्मा दिउँ ठिकै छ, तर अब सिमाना जिम्मा दिनु भएन, अब हाम्रो नानीको भविष्य जिम्मा दिनु भएन। तपाईँ र मैले कोरेको हाम्रो पिता पुर्खाले सिँचाइको चियाबारी, चिया बगान, सिन्कोना बगान, अलैँची बारी जम्मै कुराको अब छिनोफानो हुने बेलामा हामीले त्यो कुराहरूको पनि रक्षा नगर्ने, त्यो कुराहरू अब उनीहरूलाई जिम्मा दिने, के गर्ने त? जुन राजनीतिक दलहरूले खुलस्त र स्पष्ट रूपमा जनताको मत पाएर, जनताकै मत पाएर माथि पुगे, तिनीहरूले जनतालाई नै अस्ति भएको 22 अगस्तमा भएको बैठकमा के के भयो भन्नु किन हिचकिचाइरहेको छ? किन जनतालाई भन्दैन? जुन जनताले उनीहरूलाई त्यहाँ पुर्याए, जुन जनताले उनीहरूलाई सर्वोपरि माने, जुन जनताले उनीहरूलाई आफ्नो नेता सम्झेर माथि पुर्याए, ती जनताको माग अथवा जन सरोकारसँग जोडिएका जनताका माग छुट्टै राज्य गोर्खाल्यान्डको बारेमा चाहिँ किन स्पष्टता भन्दैन? किन खिर पाक्दैछ खिर पाक्दैछ मात्रै भनेको? कस्तो खालको खिर र कतिजनालाई पुग्ने खिर पाक्दैछ त? त्यसो भए कतिजनाले मात्रै मुख मिठाउने हो त त्यो खिरले? पक्कै पनि त्यो खिरै पाकेको हो भने त भारतभरि छरेर बसेको गोर्खाहरूको निम्ति पाक्नुपर्ने खिर होइन र? यो जुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड छ, यो चिनारीको कुरा छ, पहिचानको कुरा छ। यो त सीमित दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई डुवर्सलाई लिएर मात्रै होइन र? होइन नि, होइन र? यो त समस्त भारतवर्षभरि छरेर बसेको समस्त गोर्खाहरूको चिनारी, अस्मिता र पहिचानको कुरासँग जोडिएको कुरा होइन र? यति बेला हामी नउठ्ने, यति बेला हामीले बुद्धिजीवीहरू नबोल्ने त कि सरकारलाई सजिलो पारिदिनुको निम्ति तपाईँहरूले पारुप तयार पार्नु हुँदैछ जस्तो मलाई लाग्न थालेको छ कि यो दियो भने यो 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 सरकारले दिनुभन्दा पहिल्यै तपाईँहरूले नै पारुप तयार पार्नु भएको छ। कसैले जिटिआर भनेको छ, कसैले छैटौँ अनुसूची भनेको छ, कसैले 244A भनेको छ, कोहीले विथिन स्टेट भन्ने कुराहरू नै गरिरहेको छ। अब सरकारलाई तपाईँहरू आफै नै पहिल्यै नै प्रशस्त मार्ग खोलिदिइसकेपछि सरकारले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्छ त? पक्कै पनि गर्दैन।
होइन? त्यसको निम्ति म भन्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण माटो प्रेमीहरूलाई म एउटै कुरा भन्न चाहन्छु, अब हामीले सडकमा ओर्लिएर गणतान्त्रिक ढङ्गमा कुट्नु, मार्नु, भत्काउनु, डराउनु होइन, हामीले गणतान्त्रिक ढङ्गमा अब हामीले सडकमा उर्लेर भारत सरकारलाई एकपटक फेरि हाम्रो माग भनेको छुट्टै राज्य वासभूमि गोर्खाल्यान्ड हो। तपाईँले भनेको पिपिएस हामीले छुट्टै राजा वासभूमि भनेर बुझेका थियौँ भन्ने समय होइन र? कि यति बेला पनि हामीले पार्टीलाई नै माया गरिबस्ने, कि नेताले भनेको सुनिबस्ने? यदि त्यस्तै हो भने अब फेरि पनि सम्झौता हुन्छ, छुट्टै राज्यको कुरा हुँदैन, त्यहाँ हाम्रो सिमानाको कुरा हुँदैन, त्यहाँ हामी हाम्रो माटोको मालिक हामी हुन्छौँ भन्ने कुराहरू पटक्कै हुँदैन। त्यसैले गर्दा म सम्पूर्णलाई, सम्पूर्ण युवा, वृद्ध सबैलाई एउटै कुरा भन्दछु, अब हामीले गणतान्त्रिक पद्धतिमा सडकमा उर्लेर सरकारलाई एकपटक जनमत सङ्ग्रह गर्नुहोस् भन्ने बेला आएको छ, होइन र? सरकारले जबरजस्ती सरकारलाई यहाँ घटक दलले चाहेको कुरा थोप्नु चाह्यो भने अथवा थोप्यो भने तपाईँ र मैले एउटा कुरा भन्नु सक्नुपर्छ, सरकारलाई जनमत सङ्ग्रह गर्नु पर्यो। अब सरकारले गोर्खाल्यान्ड छुट्टै राजा छुट्टै राज्य चाहिने एक कितामा उठ्छ, अनि व्यवस्था चाहने नेतालाई मन पराउने, झन्डालाई मन पराउनेहरू एक कितामा उठ्छ, दुई कितामा हुन्छ। अनि दुई कितामा जनमत सङ्ग्रह गर्दा कसले जित्ला त? पक्कै पनि हामीलाई भरोसा छ, हामी छुट्टै राजा वासभूमि चाहनेहरूले नै हामी के गर्छौँ, हामी जित्छौँ। त्यसैले सरकारलाई विनम्र अनुरोध छ, सरकार कुनै पनि कुरा तपाईँले हाम्रो निम्ति दिनुभएको हो भने समस्त जनताको निम्ति, भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको निम्ति तपाईँले यदि कुनै निर्णय गर्नु लाग्नु भएको छ भने तपाईँले तथाकथित नेता र उसका पार्टीहरू, कति पार्टीको अस्तित्व पनि छैन, तिनीहरूसँग मात्रै एउटा सुटुक्कै कोठा बैठक गरेर तपाईँले दिनुभयो भने यसको प्रतिरोध अथवा यसको विरोध अवश्य हुन्छ। कसैले पनि यो छुट्टै राजा गोर्खाल्यान्डको जुन आवाज छ यसलाई कसैले पनि निप्न र मार्न सक्दैन। त्यसैले म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, अहिले तपाईँ हामी भनेको बतासे डाँडामा है, बतासे डाँडामा एउटा दियो बाल्दै गरेको झुन्ड हौ तपाईँ र हामी। कम्ती गाह्रो हुन्छ त्यो बतासे हावा चल्दै गरेको बतासे डाँडामा दियो बाल्न, तर पनि तपाईँ र मैले हत्केलाले छेलेर हुन्छ कि त्यो हावालाई जोगाएर हुन्छ कि हामीले तपाईँ हामी मिलेर त्यो दियो जलाउनुपर्छ। अनि त्यो दियोलाई हामीले माचिस सल्काएर जलाइदिइसकेपछि हत्केलाले बिस्तारै त्यो हावाबाट सुरक्षित राखेर त्यो दियोलाई सल्कन दिनुपर्छ। अनि जति जति त्यो दियो सल्किँदै सल्किँदै जान्छ, अनि त्यो दियोले जति जति रूप फेर्दै फेर्दै जान्छ नि, त्यति बेला हामीले हत्केला छोडिदिउँ त। त्यति बेला त्यही हावा, अघि जुन हावाले मर्छ भनेर हामी डरायौँ होइन, जुन हावाले त्यो दियो मर्छ भनेर हामी डरायौँ नि, जति बेला त्यो दियो सल्किसकेपछि हामीले हत्केला छोडिदिनुपर्छ, त्यही हावाले त्यो दियोको उग्र रूप लिन्छ। त्यति बेला तपाईँ र म हावासँग डराउँदैनौँ। त्यति बेला त्यही हावाले तपाईँ र मेरो विचारलाई समस्त भारतवर्षभरि छरिएर बसेको गोर्खा जातिको मन मस्तिष्कमा पुर्याउँछ। त्यसले गर्दाखेरि म भाइ बहिनीलाई, विशेष गरेर भाइ बहिनीलाई, आउने भाइ बहिनीलाई एउटै कुरा जनाउँदछु, भाइ बहिनी हो, तपाईँहरू सुरक्षित रहनु, तपाईँहरूको भविष्य सुरक्षित रहनु हो भने छुट्टै राज्य गोर्खाल्यान्ड वासभूमि बनिएको हुनुपर्छ। आजसम्म यहाँका राजनीतिक दलहरूले भारत सरकार र राज्य सरकारले दिएको अमाउन्ट, एउटा राशि लिएर आफ्नो कार्यकर्ता आफूलाई हुँदो गर्दै नै यतिका दिनसम्म बिताएर 40 वर्ष भएछ। हामीहरूसँग भिजन छ, हामीसँग भिजन छ। भोलि गोर्खाल्यान्ड राज्य निर्माण भइसकेपछि हाम्रो राज्य कसरी चल्छ, राजस्व कसरी निक्लिन्छ, ट्याक्सहरू कसरी हुन्छ, हामी हाम्रै खुट्टामा कसरी उभिन्छौँ भन्ने हामीले पूर्वाधारहरू तयार पारेका छौँ। हामीले तपाईँले याद गर्नुभएको छ, 80को दशकमा पनि लप्चु, म बारम्बार भनिबस्छु, लप्चु र पेशोकमा के थियो, सुनताको जुस बनाउने फ्याक्टोरी थियो, कल कारखाना थियो, त्यहाँ कतिजनाले त्यति बेला पनि रोजगार पाएका थिए होला है। तर यहाँ छुट्टै एउटा व्यवस्था जब दागपापा आयो, दागपापा आइसकेपछि त्यो बन्द भयो। खासमा भन्नु हो भने त त्यो लप्चु पेसोकमा भएको सुन्तला फ्याक्ट्री जस्तो कल कारखानाहरू यहाँ त अलैँची, कुचो, अदुवा, इस्कुस हुन्छ, अरू पनि धेरै धेरै गर्मी, कति गर्मी ठाउँहरू छ होइन, कुखुराहरू पालन गर्नु सक्छ, किसिम किसिम हुन्छ हाम्रो पहाडमा, जडीबुटी यहीँ छ, खोला नाला नदी नालाका स्रोतहरू हामीसँगै छ होइन। त्यो सबै कुरालाई उपभोग गरेर कल कारखानाहरू खोलेर यहाँको जलवायुलाई सुहाउँदो यहाँ कल कारखाना खोलेको भए के हाम्रो भाइ बहिनीले आज वैदेशिक पर्थ्यो त, रोजगारको निम्ति बाहिर जानु पर्थ्यो, भट्टाभट पढ्दै होइन, ऋण पान गरेर घरि इजरायल, घरि अस्ट्रेलिया, घरि दुबई, खाडी मुलुकहरू जानु पर्थ्यो, दिल्ली बम्बईमा अर्का घरहरू रुङ्नु पर्थ्यो, पर्दैन थियो नि। त्यो सबै चाहिँ किन भयो भन्दा नेता दूरदर्शी नभएकोले गर्दाखेरि। नेतामा यहाँको जनतालाई रोजगार यहीँ दिन्छु, यहाँ कल कारखाना खोलिनुपर्छ, यहाँको संसाधन प्रयोग गरेर उत्पादनतिर मानिसलाई लानुपर्छ भन्ने विवेक र त्यो दूरदर्शिता नभएकोले गर्दाखेरि आज हाम्रो मानिसहरूले, हाम्रो भाइ बहिनीले दुःख पाएको हो। त्यसले गर्दा भाइ बहिनी, अब उसो हामीले सोचेको जुन तपाईँ र हाम्रो भविष्य सोचेको छौँ, हाम्रो माटोमा फल्ने, हाम्रै माटोमै हामीले धेरै कुराहरू उब्जाउन सक्छौँ। हाम्रो माटोमै तपाईँहरू घर परिवारसँग बसेर सुख दुःख गरेर तपाईँले जीवन आर्जन गर्न सक्नुहुन्छ। त्यस्ता कल कारखाना खोल्नुपर्छ, खोल्ने हामीले पूर्वाधारहरू तयार पारेका छौँ हामीसँग। भोलि गोर्खाल्यान्ड राज्य निर्माण भइसकेपछि त्यसले गर्दाखेरि हामीलाई अहिले जसले होच्याउँदैछ नि, हामीसँग के छ, खै रोडम्याप भन्दैछ नि है, उनीहरूले सोच्नुपर्छ उनीहरूले अहिलेसम्म के गरे त। हामी त हाम्रो भुँडी सन्तानको भुँडीलाई गरेको होइनौँ, हामी त्यति स्वार्थ पनि छैनौँ। हामीले विगतमा पनि कहिले पनि जाति मास्ने है, आफ्नो समाज मास्ने, जातिलाई घात पुग्ने, देशलाई घात पुग्ने काम क्रियाकलापहरू कहिले पनि गरेनौँ। सदैव नि कहिले कसरी हामी स्वनिर्भर हुन सक्छौँ, कसरी हामी देशलाई टेवा पुर्याउन सक्छौँ, कसरी गोर्खा जाति अगाडि जान सक्छ, कसरी हाम्रो समाज निर्माण हुन्छ अनि हाम्रो राज्य निर्माण हुन्छ भन्ने कुराले नै हामीले यतिका दिनसम्म बिताएर यतिका वर्षका भयौँ। अहिले हामीलाई प्रश्न गर्नुहुन्छ, मैले भनेको छु तपाईँहरूलाई बारम्बार, मैले आम सभातिर पनि भन्ने गरेको छु, हामीले हाम्रो निम्ति के के गर्यौँ र के के गरेनौँ भनेर हामीले बोलेको भन्दा पनि हामीले के के हामीले हाम्रो विगतमा छोडेर आएको छौँ, त्यो कुराहरू तपाईँले एकपल्ट रिसर्च गर्नुहोस्। तपाईँले हामी मान्छे हामीले बिताएको जीवनपछि मानिसहरू लाउनुहोस्, हामी कस्तो मानिसहरू हौँ त, हामीले कसरी जीवन बितायौँ त, गोर्खा जातिको निम्ति हामीले के के गर्यौँ त भन्ने कुराहरू हुनसक्छ। हामीमा पर्याप्त ज्ञान नहोला, सबै कुराहरू नहोला, सबै कुरा एकै मान्छेमा कहिले पनि हुँदैन, तर हामीमा एउटा ज्ञान चाहिँ छ, एउटा त्याग चाहिँ हामीमा छ, त्यो हो परित्याग गर्न सक्छौँ हामी आफ्नो प्राण पनि जाति हितको निम्ति, देशको निम्ति। हामी त्यसरी उत्रिएका हौँ। हामी प्रलोभनमा लाग्ने भएदेखि त प्रलोभन देखाउनेहरू नआएको होइन, बहुत आएको पहिले प्रलोभन देखाउनेहरू, तर हामी कहिले पनि लागेनौँ, लाग्दैनौँ पनि। किनभने हामीलाई स्पष्ट रूपमा एउटा कुरा राम्रो याद छ, यो मानव छोला हो, एक दिन हामी यो संसार छोडेर जानै पर्छ। मर्नभन्दा अघि, सोलामा राख्नुभन्दा अघि हामीलाई, सोलामा राख्नुभन्दा अगाडि हामीलाई यो शरीरमा लगाएको एउटा सर्ट, गन्जी, लुगाको बटन त खोलिदिन्छ भन्ने कुरा चाहिँ हामीलाई राम्रोसँग याद छ। त्यसले गर्दाखेरि हाम्रो समाजमा एउटा रोग लागेको छ। त्यो कस्तो रोग भन्दाखेरि नेता चाहिँ जहिले पनि शिक्षित पढेकै हुनुपर्छ भन्ने छ है। मैले यसो भन्दै गर्दा मैले यो भन्नु चाहेको होइन, मैले पढ्नेहरूको विरोध गर्नु चाहेको होइन, तर शिक्षा दुई किसिमको हुन्छ। एउटा अरूले लेखेको पुस्तक पढेर शिक्षित भएको, एउटा चाहिँ अरूले लेखेको पुस्तक सँगसँगै आध्यात्मिक ज्ञान, चिन्तन, मनन र समाजलाई म केही गर्छु भन्ने उसँग जुन आत्मिक ज्ञान हुन्छ नि, त्यो शिक्षाको कुरा गरेको हो मैले। अहिले हाम्रो मान्छेमा अलिकति पढेको देख्यो भने, अलिकति घाट बट बट सुटबुट लगाएको देख्यो भने के भन्छ हाम्रो मान्छेहरूले, यस्तो हुनुपर्छ नेता भन्छ, होइन? त्यसै हो भने अहिलेसम्म हामी दार्जिलिङ पहाड तराई डुवर्सलाई हेऱ्यौँ भने के पढेकाहरू थिएनन् त? अहिले जति पनि एमएलए भए, अहिलेसम्म जति पनि एमपिसहरू भए, कि उनीहरू पढेका थिएनन् त? थिएनन्। कसले रोक्यो त उनीहरूलाई नेता हुनुबाट?
तर हाम्रो मानिसहरू, हाम्रो चाहिँ एउटा दिग्भ्रामित भएको छ। हाम्रो मान्छेले नेता पढेको हुनुपर्छ भन्ने कुरो होइन। म चाहिँ यो कुरामा सहमत छुइनँ। पढेको होइन, ऊमा त्यो चाहना हुनुपर्छ, उसमा त्यो शक्ति हुनुपर्छ, त्यस्तो नेता बनाउने हो। उदाहरण हेर्नु, महात्मा गान्धीलाई हेर्नु त, आजभन्दा करिब करिब 300 वर्ष अगाडि महात्मा गान्धी कति धनाढ्य परिवारमा उहाँ जन्मनु भएको थिए, होइन? होइन, उहाँ पढेका पनि थिए, होइन? उहाँको समकालीनहरू पनि कति पढेको थियो, तर महात्मा गान्धीलाई मात्रै किन इतिहास रच्छ, किन महात्मा गान्धीलाई मात्रै अहिलेसम्म महात्मा गान्धीको जीवनीहरू पढिन्छ र उहाँको जीवनीबाट हामी पाठहरू लिन्छौँ भन्दाखेरि महात्मा गान्धीको मनभित्र त्यो थियो, मनभित्र, मन मस्तिष्कमा, उसको जेनमा, उसको आत्मामा के थियो भन्दाखेरि भारतवर्षले न्याय पाउनुपर्छ, भारतवर्षमा अङ्ग्रेजहरूको शासन भयो, थिचोमिचो भयो, यहाँको यो देशले उन्मुक्ति पाउनुपर्छ, छुटकारा पाउनुपर्छ भन्ने उसको मनभित्र थियो। र त उसले सक्थ्यो नि त, उसले टाई सुट लाउनु सक्थ्यो, लग्जरिस गाडीमा चढ्नु सक्थ्यो, मोटो मोटो डनलपको ओछ्यानमा सुत्नु सक्थ्यो। किन सुतेन भन्दाखेरि आत्मिक ज्ञान थियो उसकोमा, त्यागको भावना थियो। त्यस्तो नेता पो चाहिएको त हामीलाई खासमा त। त्यस्तो नेता नहुँदा त तपाईँ र मैले दुःख पाएको हो त, अहिलेसम्म मुद्दा पार्न लागेको त होइन। त्यस्तै नेताहरूलाई तपाईँ र मैले अगाडि लाउँदाखेरि आज हाम्रो व्यवस्था बेचिएको हो त, होइन र? मलाई त त्यस्तो लाग्छ। मेरो कुरालाई नपत्याइहाल्नुहोस्, राम्रोसँग सोच्नुहोस्, मैले भनेको कुरा सही हो कि होइन, मैले भनेको कुरा सही हो कि होइन, तपाईँले चिन्तन मनन गर्नुहोस्। आज हामीसँग, हामी गोर्खा समुदायमा पनि करोडपति लखपतिहरू छन्, छैनन्? छन् त, होइन? तर कुरा के भन्दाखेरि चाहिँ उनीहरूलाई चिया बगानका श्रमिकले दुःख पाएको थाहा छैन, थाहा छैन, उनीहरू त्यो कुरा चाहिँ मतलब छैन। म बारम्बार आम सभातिर पनि भन्ने गर्छु, लङ्बु चिया बगानमा मानिसहरू भोक भोकै भएको भोक हडताल बसेको थाहा छैन। दसैँ आउने बेलामा, मुख्यको दसैँको बेलामा कमान बन्द भएर त्यहाँको नानीहरूले माड खानु नपाएको थाहा छैन उनीहरूलाई। उनीहरू त्योसँग सरोकार छैन। एउटा त्यस्तो झुन्डा पनि छ, उनीहरूसँग आन्दोलनसँग सरोकारै छैन। उनीहरूलाई यहाँको गोर्खाल्यान्ड के हो, माटो के हो भन्ने कुरासँग सरोकारै छैन, होइन? त्यो के भएको? त्यो हामीले हाम्रो घरमा दैनिक जीवनमा हामीले नानीहरूलाई नसिकाएको, नबताइएको हो, नबताइएको हो। बताउनुपर्छ, बताउनुपर्छ। यदि त्यस्तै सोच्ने हो भने त महात्मा गान्धीलाई पनि कोसँग पीडा थियो? थिएन त, थिएन त। महात्मा गान्धीलाई पनि कसैसँग पीडा थिएन। तर पनि महात्मा गान्धीले किन खरौ लगाए? सुट बुट लाउने मान्छेले किन खरौ लगाए? होइन? राम्रो राम्रो महँगो महँगो ट्विडको कोटहरू लाउनु सक्ने महात्मा गान्धीले किन धोती लगाए त? होइन? त्यस्तो मान्छेको जन्म हुन बाँकी छ। हामी त्यस्तो मान्छेको खोजीमा छौँ। हामी त्यो त्यागको भावना लिएर निस्केको। त्यसले गर्दाखेरि यो क्या मसिनो मसिनो प्रलोभनमा चाहिँ लागेर, होइन, ठिक्का बिगामा लागेर यो राष्ट्रिय दलको हलेर गोठालो हुनेहरूले हामीलाई नसिकाउनु, हामीलाई नभन्नु हाम्रो रोड म्याप के छ भनेर। रोड म्याप भन्ने इम्पोर्टेन्ट कुरो त त्यागको भावना छ हामीसँग। हामी लाग्छौँ, अन्तिमसम्म हामी लड्छौँ। हामीलाई यहाँ हामी कसैलाई मोनोपोली गर्न दिँदैनौँ। यहाँको जति पनि स्थापित राजनीतिक दलहरू गठबन्धन छौ नि तपाईँहरूको नबुझेको कुरा चाहिँ के भन्दाखेरि त्यही जनताहरूलाई तपाईँहरू होइन फक्काइ फक्काइ होइन भोट दिनु, हाम्रो समस्याको समाधान हुन्छ पिपिएस भन्नेहरू होइन। आज त्यही जनतालाई चाहिँ त्यो मिटिङभित्र के भयो भनेर बताउनु चाहिँ किन नसकेको? के छ त्यो भित्र बताउनु नहुने चाहिँ के छ? खै पारदर्शिता तपाईँहरूकोमा? तपाईँहरू आफै पनि कन्फ्युज छ सरकारले के दिँदैछ भन्ने कुरा होइन। अन्त सरकारले भाग दिँदैन कि भन्ने कुरा तपाईँले आफूले पनि एउटा यो दिनु, यो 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 भनेर आफै तयार पार्नुहुँदैछ। यहाँको बुद्धिजीवीहरूलाई पनि हामीले हेरेका छौँ, सरकारले के दिन सक्छ त्योभन्दा पनि तलको आफै के अरे एउटा व्यवस्थाहरू तयार पार्नुहुँदैछ तपाईँहरूले। त्यसले गर्दाखेरि अब भाइ बहिनीले बुझ्ने समय आएको छ। भाइ बहिनी हो, यो गेम मात्रै नखेल्नु। आज तपाईँहरूको भविष्य डामाडोल हुन्छ। मैले अघि नै भनेको छु, यदि त्यसै नै हो भने, यदि तपाईँले हामीलाई पनि विश्वास नगर्ने हो भने, जुनै पार्टी आए पनि त्यस्तै हो भन्ने हो भने नि तपाईँहरूले भविष्यमा पक्का दुःख पाउँछ, हामीलाई सम्झेर रुनुहुन्छ, रुनुहुन्छ। त्यसले गर्दा समय छँदा यो सही समय हो। तपाईँ र मैले हाम्रो आफ्नो मागको लागि अगाडि बढ्ने सही समय हो। यदि आज पनि हामी उर्लेनौँ भने हामी कहिले पनि उर्लिँदैनौँ। म अरू यो विगतमा भएको यो पार्टीले जस्तो अन्तिम लडाइँ चाहिँ भन्दिनँ, अन्तिम लडाइँ चाहिँ भन्दिनँ, तर तपाईँ र मैले आज नै सोचेनौँ भने भोलि भविष्य डामाडोल छ, डामाडोल छ।
यहाँ के हाम्रो छ? नदीनाला हाम्रो छ। यो नदीनाला हाइड्रोल पावरबाट कति हजार करोड लान्छ वर्षमा है, त्यसको मालिक हौँ हामी। यहाँनिर जडीबुटी कति छ त्यसको मालिक हौँ हामी। यहाँ चिया बगानमा कति छ त्यसको मालिक हौँ हामी। टी टिम्बर टु मालिक हौँ हामी। आज मालिक नै हरुवा बस्नु भएर बस्नु, पाखुरे भएर बस्नु परेको छ हामी। हाम्रै बारीमा हामीले सानो सानो जग्गा दिएर हामी हरुवा भएर बस्नु परेको छ। कसले गर्दा हो? तपाईँ म चुप लाग्दा हो। तपाईँ र मैले राजनीति मन पर्दैन भन्नाले हो। Politics is a dirty game भन्नाले गर्दा यो भएको हो। तपाईँ र म पढेको बुझ्ने मान्छेले चाहिँ राजनीति गर्दैन, राजनीति ठिक छैन, नानीहरू राजनीति नगर्नु होइन भनेर नानीहरूलाई ठुल्ठुलो पढाउनु होइन, ठुल्ठुलो ट्रेनिङहरू गराउनु होइन, अन्त त्यो ट्रेनिङ गराएपछि त फेरि बाहिर जा, राजनीति नगर्नु भन्नु हौ। त्यसो भइसकेपछि यहाँ जग्गा खाली भइसकेपछि नि यस्तै ढटुवारे नेता होइन, बगम फुसे नेता, यस्तै यस्तोहरूले नै यहाँनिर शासन गर्छ। त्यसकै शासन शिकार तपाईँ र म हो। त्यसले गर्दा अहिले तपाईँहरू फ्रस्ट्रेसन भएकोले गर्दा पनि जुनै पार्टी आए पनि जुनै पनि पार्टी कुरा नगर भन्नुहुन्छ। राजनीति बुझ्नुपर्छ, राजनीति बुझ्नुपर्छ। कुनै सङ्घ संस्था भएर नि यो जातिको मुद्दालाई पार लाउन सक्दैनौँ हामीले। राजनीतिक दल हुनैपर्छ, तर त्यो राजनीतिक दल खोल्दै गर्दा त्यहाँ त्यो राजनीतिक दललाई नेतृत्व गर्नेहरूको जीवन कस्तो छ, उनीहरूले भ्रष्टाचार गरेको छ कि छैन, उनीहरूको शाखा सन्तानमा शहीद हुनेहरू छ कि छैन, त्यहाँको भन दिनेहरू छ कि छैन, केस मुद्दा थाक्नेहरू छ कि छैन भनेर तपाईँले निहाल्नुपर्छ। अनि हाम्रो कुरा पत्याउनुपर्छ भन्ने भनाइ हो। तपाईँले हामीले भन्नुहोस् त, हामीलाई पछ्याउनुहोस् भनेको होइन, हामीलाई नपछ्याउनुहोस्, तर हाम्रो जीवन हेर्नुहोस्। जीवन हामीले जुन जीवन उच्च साधे जीवन उच्च विचार बिचाएका छौँ, पानीमा डुबेर बलुवा निकालेर पनि हामी 3.5 वर्ष बाहिर बसेको छौँ, भोक भोकै बसेको छौँ जङ्गलमा। हामी आफ्नो आमा बाउ मर्दा पनि मलामीलाई कहाँ दिन नपाएकाहरू हौँ हामी। हामी विस्थापित भएर यता आएर पनि हामी कहिले पनि कुनै पनि यो राजनीतिक दल, जुन राजनीतिक दलले चाहिँ तपाईँ र मेरो आकाङ्क्षा पुरा गर्दैन भने नि त्यो राजनीतिक दल चाहिँ हामी कहिले पनि टाँसेनौँ। यदि पैसा नै चाहेको भए बिक्री नै हुने भए बिक्री हुन्थेन हौ। आज हामीलाई सोध्ने रोडम्याप के छ भनेर हामीसँग छ, हामीले धेरै कुरा सोचेको छौँ। तपाईँले हामीलाई देखेर मात्रै सोच्ने। त्यसले गर्दाखेरि हामीलाई चाहिँ हामी भन्छौँ, हामीलाई चाहिँ के नसम्झनुहोस्, ए यिनीहरू आउने जाने भनेर नसम्झनुहोस्। हामी अन्तिम साससम्म जातिको लागि लड्छौँ, अन्तिम साससँग लड्छौँ भन्दा नि खदुवा बन्दुकले होइन, एके फोर्टी होइन। नवनिर्माण पार्टी समितिले हिजोअस्ति 9 तारिक सुरुको दिन गोर्खा रङ्गमञ्च भवनमा हाम्रो संयोजक सञ्जय थुलुङको बाहुलीबाट एके 47 दिउँ न हौ। भारतको राष्ट्रिय झन्डा, हाम्रो देश सर्वोपरि हो, देशको राष्ट्रिय झन्डा र हामीले हाम्रो देशको संविधान दियौँ। संविधान मैले अस्ति बिजनबारीको आमसभामा पनि भनेको थियौँ। त्यसले गर्दा दिग्भ्रामित नपार्नु मान्छेलाई। तपाईँले जस्तो सुविधाको निम्ति होइन, कन्ट्र्याक्टको निम्ति हामी कुनै पनि राष्ट्रिय दलको ल्याप्सो लाग्ने मान्छे होइन। राम्रोसँग सोचेर चाहिँ कति कुराहरू गरिदिनुपर्छ तपाईँहरूले। अनि बुद्धिजीवीहरू जति पनि तपाईँको फोरमहरू छ, अब तपाईँहरूले हामीलाई साथ नदिने त, तपाईँहरू हाम्रो गार्जन भएर हाम्रो पछि नउठ्ने त, तपाईँहरूले हामीलाई नथमथमाउने त, यो गर्नु यो गर्नु नानीहरू भाइहरू नभन्ने, कि हामी झुन्ड झुन्ड भएर बसिबस्ने, कि हामी इगोइ गरिबस्ने, हामी एक नहुने? कहिले हुने हामी एक? कहिले? उहाँ नदिनेहरू एक भइसके, गोर्खालाई नचाहने घटक दलहरू एक भएर व्यवस्था ल्याउन एक भइसके। तपाईँ र म चाहिँ जसले यहाँको वासभूमि बनोस् भनेर चाहन्छ, जसले नानीहरूको भविष्य उज्जवल होस् भनेर चाहन्छौँ, तपाईँ र म चाहिँ के गर्ने? त्यसले गर्दाखेरि तपाईँ र म अब सही समयको सही निर्णय अब हामीले लिनुपर्ने हुन्छ। त्यही भएर म आज यो प्रत्यक्ष प्रसारणमा आएर भनेको। हुनसक्छ मेरो कुरा कतिलाई बिज्ला, तर मनन गर्नु मैले भनेका ती कुराहरू। मेरो मनमा छल कपट छैन, हामीमा छल कपट के पनि छैन। हामीले भनेका छौँ, मैले त भनेको छु, म स्वयंले त भनेको छु। नवनिर्माण पार्टीको समितिको एक सदस्यको नाताले मैले भनेको छु, हरेक 3 महिना 6 महिनामा म मेरो पासबुक सार्वजनिक गर्छु। म सार्वजनिक गर्छु। यदि कहीँबाट पनि अवैध रूपमा घुसखोरी प्रकारले होइन, कहीँबाट पनि अवैध रूपमा त्यस्तो पैसाहरू हाम्रो बैंक खातामा पसेको छ भने तपाईँलाई जे निर्णय हामीलाई त्यही गर्नुहोस्। अहिलेको हेर्नु भएको छ, म त भनिबस्छु त होइन, म यो बिना स्रोतको सम्पत्तिको कुराहरू पनि तपाईँसँग गरिबस्छु। आयो हेर्नुहोस् त, तपाईँ र म चुप लाग्दाखेरि के के भएको छ?
80को दशकभन्दा त्योभन्दा अगाडि अहिलेसम्मको नेताहरूको हेर्नुहोस्, नेताहरूको घरहरू हेर्नुहोस्, उनीहरूको जीवनशैलीहरू हेर्नुहोस्, हेर्नुहोस् त ल। अहिले मैले कुरा गर्दा व्यक्तिगत कुरा गरेको छु होइन नि, तपाईँले मैले कुरा नबुझ्दा, तपाईँले मेरो राजनीति नबुझ्दा, तपाईँले मेरो हक अधिकार के हो भन्ने कुरा नबुझ्दा फेरि हो। त्यो कुरा बुझोस् भनेर हामीले नयाँ पिँढी भाइ बहिनीलाई के दिएको, कन्स्टिट्युसन अफ इन्डिया एउटा बुक दिएको, भारतको संविधान दिएको। भाइ हेर, तिम्रो हक, मौलिक हक अधिकार के के हो, तिमीले यो मौलिक हक अधिकार अनुरूप तिमीले भारत गणतन्त्र भारतमा तिमीले तिम्रो मागको लागि के के गर्नु सक्छौ भनेर त्यो संविधान, त्यो भारतको संविधान दिएको। अनि त्यो राष्ट्र ध्वज किन दिएको भन्दाखेरि यहाँ झन्डा प्रेमीहरू बेसी छ, झन्डा प्रेमीहरू, उसको झन्डालाई अङ्गमाल गर्नेहरू छ। त्यसले गर्दा जाति प्रेमी, जाति प्रेम सँगसँगै राष्ट्र प्रेम पनि झल्कोस् भनेर हामीले राष्ट्र ध्वज दिएका हौँ। हामीले आउने भावी पिँढीलाई हामीले उस्काएका छैनौँ काहीँ पनि। हिजो हामीलाई एकजना, खै उहाँ त पत्रकार हो कि ठेकेदार हो त्यो त मलाई थाहा छैन, त्यो भविष्यले बताउला होइन, उहाँले सिकाउँदै हुनुहुन्थ्यो। हामी सिक्न तयार छौँ, हामी केही पनि जान्दैनौँ, त्यही पनि हामी सिक्न तयार छौँ। तर सिकाउने मान्छेको पनि त्यो पृष्ठभूमि चाहिँ कस्तो छ, त्यो सिकाउँदै गर्दाखेरि आफूले आफूलाई फर्केर हेर्नुपर्छ, आफूले आफूलाई पनि हेर्नुपर्छ। हामी त यहाँ कसै एमएलए मन परेन, एमपी मन परेन भनेर राजनीतिक दल खोलेको होइन, भाषण दिन आएको होइनौँ। भन्नु हो भने हाम्रो त यहाँ कोही पनि राजनीतिक दुश्मन छैन। यहाँको गोर्खा जनमुक्ति मोर्चा पनि हाम्रो दुश्मन होइन, क्रामाक्पा पनि होइन, आइजिएफ पनि होइन, बीजेपी पनि होइन, हाम्रो दुश्मन कोही पनि होइन। हाम्रो लडाइँ भारतवर्ष केन्द्र सरकार र राज्य सरकारसँग हो, हाम्रो उहाँ लडाइँ उहाँहरूसँग होइन। त्यसले गर्दाखेरि हामी भन्छौँ, हामीले भन्दै आइरहेका छौँ, हामी सबलाई लिएर अगाडि जान्छौँ। आउनुहोस्, यहाँ कोही पनि नेता बन्दैन। नभए पार्टी समिति जुन दिन पार्टीमा परिणत हुन्छ नि, यहाँ कोही पनि नेता बन्दैन। सबै श्रमजीवी, श्रमिक, मजदुरी गर्ने मजदुर सबै बराबर हो। तपाईँहरूले हाम्रो जति पनि कार्यक्रम भयो अहिलेसम्म तपाईँले देख्नु भएको होला नि त होइन, भिन्नता पहिलाकोसँग। हामीले दार्जिलिङमा अस्ति र्याली, सङ्कल्प र्याली गऱ्यौँ, त्यहाँ देख्नुभयो सजिएको स्टेज? देख्नु भएन। खदामाला देख्नुभयो? देख्नु भएन। हामी त्यस्ता कुरामा विश्वास गर्दैनौँ। हिजो अस्ति मिरिकमा भाषा दिवसको समारोहमा देख्नुभयो खदामाला गरेको? देख्नुभयो? हामीले कसैलाई हाम्रो उहाँ त हाम्रो ठुलो मान्छे हो, उहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ भनेर हामीले टुई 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 हिँड्यौँ हिँडेनौँ। सबै आम मान्छे हो। आउनुहोस् तपाईँ हामी एकपल्ट फेरि आम मानिस भएर उठौँ र हाम्रो जातिको निम्ति केही गरौँ भन्ने भनाइ हो हाम्रो। त्यसले गर्दाखेरि 5 सेप्टेम्बर कालेबुङमा हामीले जनताको जनसरकारसँग जोडिएको छुट्टै राज्य बाँच्ने गोर्खाल्यान्डको कुरा र व्यथा र कथा भन्न र सुनाउन र हामी एकजोट हौँ भनेर हामीले एउटा 5 तारिक एउटा आम सभा डाकेका छौँ। सम्पूर्ण माटो प्रेमीहरू, दाजुभाइ दिदीबहिनी, आमा बाउहरू आइदिनुहुन्छ भनेर हामीले आशा साँचेका छौँ। अब यो अन्तिम लडाइँ हो, अब यहाँदेखि उता चाहिँ केही पनि हुँदैन। त्यसले गर्दा म यहाँबाट बिदा हुनभन्दा अघि सम्पूर्ण भाइ बहिनी, आमा बाउ सबैलाई आइदिनुहोस्, हाम्रो कुरा हाम्रो विचार बुझ्नुहोस् अनि बुझेर लाग्छ हामीले भनेको कुरा सही हो, यो नानीहरूले गरेको कुरा, यो भाइहरूले, यो दाजुहरूले गरेको कुरा हामी सम्पूर्णको लागि हो, हामी सम्पूर्ण आउनेवाला भावी पिँढीको लागि हो भन्ने लाग्छ भने तपाईँहरू अब हामी उठौँ, हामी जागौँ भन्दै म अन्तमा भारत सरकारलाई पनि विनती गर्न चाहन्छु। सरकार, तपाईँले हामीले जुन वफादारी देखायौँ 20-20 वर्ष, सर्वप्रथम भारतीय जनता पार्टीको कमल फुलाउने पनि हामी होइन, 20-20 वर्ष यहाँ हो, 20 वर्ष आँखा चिम गरेर लगातार तपाईँलाई भोट दिएर केन्द्र, राज्य, जिल्ला सबैमा पुर्याउँ। आज त्यो गोर्खाको निर्णय गर्नुभन्दा अगाडि तपाईँले यहाँको राजनीतिक दल जसको अस्तित्व पनि छैन उनीहरूलाई लिएर मात्रै नगरिदिनुहोस्, यहाँको जनआकाङ्क्षा बुझिदिनुहोस्। तपाईँलाई साह्रै लाग्छ भने जनमत सङ्ग्रह गर्नुहोस्। जनमत सङ्ग्रह कसलाई दिन्छ त भोट? ती राजनीतिक दलले स्वीकारेको व्यवस्थालाई या गोर्खाल्यान्डलाई? जनमत सङ्ग्रह गरिदिनुहोस् भन्दै म आज यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छु। जय देश, जय भारत, जय गोर्खाल्यान्ड।